नमस्कार, शब्द एकाडेमीमा यहाँहरूलाई पुनः स्वागत गर्दछु। युट्युबमा हाम्रो शब्द एकाडेमी च्यानलमा गएर हाम्रो च्यानललाई सब्सक्राइब गर्न, त्यहाँ भएका भिडियोहरूमा लाइक कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै म आज फेरि तपाईँलाई अर्को भिडियो लिएर उपस्थित छु। आज मेरो भिडियो MBS third semester corporate फाइनान्सिङको short term financing अन्तर्गतको रहेको छ। सर्ट टर्म फाइनान्सिङमा यसअघि मैले पार्ट 1 भिडियो यहाँहरूसँग प्रस्तुत गरिसकेको छु। यो च्याप्टरमा रहेका थ्योरिटिकल कुराहरूको बारेमा मोटामोटी कुरा मैले त्यहाँ गरिसकेको थिएँ। आज मैले एउटा तपाईँलाई केसको क्वेसन, जुन प्राय सबै पब्लिकेसनका बुकहरूमा रहेको क्वेसन हो, यो क्वेसन लिएर तपाईँहरूको माझ उपस्थित छु। क्वेसन यो फ्याक्टरिङ र रिसिभेबल फाइनान्सिङको हो। फ्याक्टरिङ के हो र रिसिभेबल फाइनान्सिङ के हो मैले यसअघिको पार्ट 1 भिडियोमा क्लियर रूपमा तपाईँहरूलाई बताइसकेको छु। फ्याक्टरिङ भनेको कुनै पनि कम्पनीले आफूलाई सर्ट टर्म रूपमा फाइनेन्सिङ गर्नु पर्यो भने आफ्नो एकाउन्ट रिसिभेबललाई फ्याक्टरलाई बिक्री गर्न सक्छ, जसले गर्दा आफ्ना क्रेडिट डिपार्टमेन्टहरू इलिमिनेट गर्न सक्छ, ब्याड डेप्ट लसेसलाई इलिमिनेट गर्न सक्छ। अनि फ्याक्टरबाट उसले फ्याक्टरले लिने फ्याक्टरले रिसिभेबलबाट केही पर्सेन्ट रिजर्भ घटाउँछ, किनभने उसले आफूले फेरि तपाईँको क्रेडिट डिपार्टमेन्ट इस्टाब्लिस गर्नुपर्ने हुँदा क्रेडिट डिपार्टमेन्ट र ब्याड डेप्ट लसेसलाई कभर गर्नको लागि केही कमिसन लिन्छ र फुल बिल एमाउन्टबाट फेरि रिजर्भ किन घटाउँछ भने सेल्स रिटर्न हुन सक्ने चान्स हुन्छ, जसले एकाउन्ट रिसिभेबल घट्न सक्ने चान्सले गर्दा उसले रिजर्भ घटाउँछ र कमिसन लिने भनेको तपाईँको जेनरली उसको क्रेडिट डिपार्टमेन्ट एक्सपेन्सेसहरू कभर गर्नको लागि कमिसन लिन्छ। अनि बल्ल तपाईँले इन्ट्रेस्ट चार्ज गर्छ। फेरि इन्ट्रेस्ट चार्ज गर्दा पनि प्रायः जसो एडभान्समै भनेको इन्ट्रेस्ट कटाएर मात्रै तपाईँलाई लोन प्रोभाइड गर्ने चलन हुन्छ। अब यसमा इन्ट्रेस्ट केमा चार्ज गर्ने भन्ने कन्फ्युजिङ हुनसक्छ। जस्तो एकाउन्ट रिसिभेबल छ, त्यसबाट रिजर्भ घटाउनुहुन्छ ब्याङ्कले तपाईँलाई, फ्याक्टर भनेको सामान्यतया ब्याङ्क हो, ब्याङ्कले तपाईँलाई रिजर्भ घटाउँछ अनि आफूले लिने कमिसन घटाउँछ अनि बल्ल इन्ट्रेस्ट लगाउँछ। इन्ट्रेस्ट लगाउँदा जेनरली तपाईँको एकाउन्ट रिसिभेबलबाट रिजर्भ र कमिसन घटाइसकेपछि आएको एमाउन्टबाट हामीले इन्ट्रेस्ट चार्ज गर्ने व्यवहारिक चलन भए तापनि क्वेसनले तपाईँलाई इन्ट्रेस्ट यदि एकाउन्ट रिसिभेबलमा लाग्छ भन्यो भने तपाईँले एकाउन्ट रिसिभेबलबाट इन्ट्रेस्ट निकाल्नुपर्ने हुन्छ। होइन, एकाउन्ट रिसिभेबलबाट रिजर्भ घटाइसकेको पछिको एमाउन्टमा इन्ट्रेस्ट चार्ज गर्छ भन्यो भने एकाउन्ट रिसिभेबलबाट रिजर्भ घटाएको एमाउन्टबाट इन्ट्रेस्ट निकाल्नुहोस्। होइन, एकाउन्ट रिसिभेबलबाट रिजर्भ र कमिसन घटाइसकेपछिको एमाउन्टमा नेट एडभान्सेस अथवा लोन एमाउन्टबाट उसले चाहिँ नि इन्ट्रेस्ट लगाउँछ भने पनि त्यसबाट निकाल्न सक्नुहुन्छ। क्वेसनको गिभन अनुसार तपाईँले इन्ट्रेस्ट केबाट निकाल्ने भन्ने कुरा क्लियर हुने गर्छ। अब यहाँनिर गएँ म, हाम्रो क्वेसन अति लामो भएको हुँदा, केसको क्वेसन पनि हो, अति लामो भएको हुँदा मैले केवल गिभन मात्रै लिएको छु। अस्मिता पब्लिकेसनको बुकमा हेर्नुहुन्छ भने यो केस नम्बर 3 मा रहेको छ भने अन्य पब्लिकेसनका बुकहरूमा पनि यो क्वेसन सबैजसो क्वेसन बुकहरूमा रहेको छ। अब हेर्नुहोस्, गिभन कस्तो छ भने फ्याक्टरिङ र एकाउन्ट रिसिभेबल भन्ने छ। यो कम्पनीको वर्किङ क्यापिटल अभावको कारणले गर्दा आफ्नो सप्लायरहरूलाई यसले चाहिँ नि टाइमली पेमेन्ट गर्न सकेको छैन, जसले गर्दा उसलाई लिक्विडिटी निड भइरहेको छ, जसको लागि ऊ चाहिँ नि फ्याक्टरिङ र एकाउन्ट रिसिभेबल फाइनेन्सिङमा, रिसिभेबल फाइनेन्सिङ र फ्याक्टरिङमा, हुन त रिसिभेबल फाइनेन्सिङ अन्तर्गत नै फ्याक्टरिङ र प्लेजिङ रिसिभेबल हो, यो फ्याक्टरिङ यो प्लेजिङ रिसिभेबल भनौँ, फ्याक्टरिङ र रिसिभेबल प्लेजिङ अल्टरनेटिभमा यो गइरहेको छ। त्यसमध्ये फ्याक्टरिङमा के भनेको छ भने फ्याक्टरिङमा रिजर्भ रिक्वायरमेन्ट 15% भनेको छ भने रिसिभेबल फाइनेन्सिङमा 20% भनेको छ। भनेको टोटल एकाउन्ट रिसिभेबल मध्ये 15% तपाईँलाई फ्याक्टरले लोन प्रोभाइड गर्दैन, रिजर्भको रूपमा राखिदिन्छ भनेको त्यति कम दिन्छ, भनेको 85% तपाईँलाई दिने भयो, यसमा 20% दिने भयो। अनि फेरि कमिसन चार्ज गर्छ उसले एकाउन्ट रिसिभेबलको 1.5% भने यो रिसिभेबल फाइनेन्सिङमा कमिसन चार्ज छैन भनेको छ। त्यस्तै interest prime cost plus 3% भनेको छ अनि तपाईँलाई प्राइम कस्ट भनेर 12% दिएको छ। प्राइम कस्टमा 3% चार्ज एक्स्ट्रा जोडेर तपाईँलाई फ्याक्टरिङको इन्ट्रेस्ट लगाउँछ भने यता पनि प्राइम कस्टमा 3% नै भनेको छ। अनि तपाईँको रिसिभेबल टर्नओभर रेसियो 6 भनेको छ, वर्षमा 6 चोटि रिसिभेबल टर्नओभर हुन्छ, यो भयो। त्यस्तै interest charge on factoring is on receivable less any reserve and commission. Interest केमा लगाउने भनेको छ भन्दाखेरि इन्ट्रेस्ट चार्ज भनेको रिसिभेबल र एनी रिजर्भ रिसिभेबलमा कुनै रिजर्भ र कमिसन घटाइसकेपछिको आउने एमाउन्टमा तपाईँको इन्ट्रेस्ट लाग्छ भनेको छ। हेर्नुहोस् है, interest is charge on factoring is Receivable less any reserve and commission. रिसिएबलबाट reserve र कमिसन घटाइसकेपछिको आउने एमाउन्टमा इन्ट्रेस्ट लगाउँछ भनेको छ। Payment is made at the beginning भनेको इन्ट्रेस्ट कमिसनहरू जति पनि पेमेन्टहरू छन् ती सुरुमै काटेर मात्रै तपाईँलाई एक्चुअल लोन प्रोभाइड गर्छ। अनि payment is made at the beginning भयो। रिक्वायर्ड एमा छ तपाईँलाई if sales are 19,20,000, यदि सेल्स 19,20,000 भने account receivable equal to what भनेको छ। अब एकाउन्ट रिसिभेबल कति हो, ब्यालेन्स सिट पनि दिएको छ क्वेसनमा, तपाईँले ब्यालेन्स सिटमा पनि हेर्न सक्नुहुन्छ। एकाउन्ट रिसिभेबलमा 3,20,000 दिएको छ। अब तपाईँले फर्मुलाबाट यहाँ एक सेल्स 19,20,000 हो भने एकाउन्ट रिसिभेबल कति भन्दा तपाईँलाई एकाउन्ट रिसिभेबल फर्मुला थाहा छँदैछ, यो 12 क्लासदेखि तपाईँले पढ्दै आउनुभएको फर्मुला हो। Account receivable equal to sales upon receivable turnover ratio. Sales भनेको 19,20,000, रिसिभेबल टर्नओभर रेसियो भनेको 6 गरेर तपाईँको एकाउन्ट रिसिभेबल 3,20,000 नै भयो। हेर्नुहोस् है, एकाउन्ट रिसिभेबल हामीले यसरी निकाल्न सकियो सजिलैसँग। अब रिक्वायर्ड अब एकाउन्ट रिसिभेबल फाइनेन्स फ्याक्टरिङमा पनि एकाउन्ट रिसिभेबल 3,20,000 हो, रिसिभेबल फाइनेन्सिङको लागि पनि तपाईँको एकाउन्ट रिसिभेबल 3,20,000 नै हो। अब amount of duration of advance अथवा अर गिभनमा फेरि डेज इन इयर इजको 360 भनेको छ। Amount of duration of advances भनेको यो तपाईँको रिसिभेबलको ड्युरेसन कति हुन्छ भनेर तपाईँलाई सोध्यो। अब यो भनेको इन्डाइरेक्ट रूपमा तपाईँलाई डिएसओ सोधेको हो भनेर तपाईँले बुझ्नु पर्यो, किनभने क्वेसनले के भनेको छ भन्दा amount of duration of advances भनेको छ। यो भनेको डिएसओ अथवा average collection period नै हो। ड्युरेसन अफ एडभान्सेस अथवा DSO is equal to days in year, days in a year upon receivable turnover ratio RTOR गर्न सक्नुभयो। भनेको 360 डिभाइड बाई रिसिभेबल 6 छ, गर्दा 60 डेज, हरेक 60 दिनमा तपाईँको रिसिभेबल टर्नओभर हुन जान्छ भनेर तपाईँको यसरी 60 दिन भनेर हामीले निकाल्यो। भनेको हरेक 60 दिनमा तपाईँको रिसिभेबल हुन्छ, हरेक 60 दिनमा तपाईँको रिसिभेबल फ्याक्टरले लान्छ अथवा हरेक 60 दिनमा तपाईँले रिसिभेबललाई धितो राखेर लोन लिनुहुन्छ भन्ने कुरा यहाँ आयो। अब तपाईँको रिक्वायर्ड सीमा के छ क्वेसन हेर्नु पर्यो। रिक्वायर्ड सीमा क्वेसनले सोधेको के हो भन्दाखेरि तपाईँको how much cash does firm actually receive under factoring as compare to receivable financing. Receivable फाइनेन्सिङको तुलनामा फ्याक्टरिङमा कति एक्चुअली फर्मले पैसा युज गर्छ अथवा रिसिभ गर्छ भनेको नेट एमाउन्ट युज निकाल्नु पर्यो। नेट एमाउन्ट युज फ्याक्टरिङ र रिसिभेबल फाइनेन्सिङ दुइटैमा निकाल्नु पर्यो तपाईँले। उसको कम्पेरिटिभली कति हुन्छ भन्दाखेरि दुइटैको निकाल्नु पर्यो। Calculation of net amount used under both alternative, for factoring भनेर लेखिदिनुहोस्, फर फ्याक्टरिङ। ल, अब फ्याक्टरिङको लागि एकाउन्ट रिसिभेबल कति हो हेर्नुहोस्। एकाउन्ट रिसिभेबल 3,20,000 हो, 3,20,000 एकाउन्ट रिसिभेबल हो। अब एकाउन्ट रिसिभेबल जति छ त्यति नै यसले तपाईँलाई पैसा दिँदैन। के गर्छ त भन्दा हेर्नुहोस्, रिजर्भ फ्याक्टरिङमा छौँ हामी, रिजर्भ राखिदिन्छ 15% less reserve 15% of 0.15 into 3,20,000 भयो, कति हुन्छ? 15% अफ 3,20,000, क्यालकुलेटर हानिदिनुहोस्। 15% अफ 3,20,000 भनेको तपाईँको 48,000, 48,000 कति आयो? 3,20मा तपाईँले 48 घटाइदिनुहोस्। 3,20मा 48 घटाउँदा तपाईँको क्यालकुलेटर हान्नुहुन्छ भने 2,72,000 लेस। अब यो रिजर्भ घटाएको एमाउन्ट पनि तपाईँलाई दिँदैन, कमिसन काटिदिन्छ। फेरि हेर्नुहोस्, 1.5% यसले कमिसन काट्छ, किनभने यो फ्याक्टर भनेको फाइनेन्सियल इन्स्टिट्युसन हो, यसले आफ्नो क्रेडिट डिपार्टमेन्ट एक्सपेन्सेसहरू कभर गर्नुको लागि यसले कमिसन लिइदिन्छ। कति भन्दा 1.5%। 1.5% के को लिन्छ भन्दाखेरि यसले यो एकाउन्ट रिसिभेबलकै लिन्छ भनेर भनेको छ तपाईँलाई। ल, less factor commission 0.015 into 3,20,000, 3,20,000को 1.5% गर्दा तपाईँको आयो 4800।
4800। 2,72,000बाट क्यालकुलेटर हानिदिनुहोस्, 4800 घटाइदिनुहोस्। 2,72,000 माइनस 4800 गर्दा 2,67,200, 2,67,200। अब हेर्नुहोस्, अब तपाईँ इन्ट्रेस्ट पनि एडभान्समै लिन्छ भनिदिएको छ। हेर्नुहोस् है, payment is made at the beginning भनेको एक्सपेन्सेसहरू सबै बिगिनिङमै तिरिन्छ भनेपछि लेस इन्ट्रेस्ट, लेस इन्ट्रेस्ट। इन्ट्रेस्टलाई क्वेसनले के भन्यो हेर्नुहोस्, interest is charge on factoring is on receivable less any reserve and commission. Receivable भनेको तपाईँको यो हो, एनी रिजर्भ भनेको यो हो, एनी कमिसन भनेको यो हो। भनेपछि यो रिसिएबलबाट रिजर्भ र कमिसन घटाइसकेपछि आएको एमाउन्ट भनेको यो 2,67,200 हो। यसमा तपाईँको इन्ट्रेस्ट लिन्छ भन्यो भनेपछि इन्ट्रेस्टको रेट भनेको 15% छ। इन्ट्रेस्ट क्यालकुलेसन गर्दा तपाईँ 2,67,200 इन्टु 0.15 गर्नुभयो भने के हुने भयो त? 15% भनेको यो तपाईँको इयरली हो। 2,67,200 भनेको फेरि 60 दिनको एकाउन्ट रिसिएबल हो। 60 दिनको एकाउन्ट रिसिएबल हो यो। यो 3,20,000 60 दिनको एकाउन्ट रिसिएबल हो। त्यसबाट घटेको रिजर्भ र कमिसन घटाएपछि यो एमाउन्ट भनेको 60 दिनको, तर 15% इयरलीले गुणन गर्नुहुन्छ भने इयरली आउँछ। त्यस कारण तपाईँलाई 60 दिनको लागि तपाईँले 60/360 गर्नुहोस् अथवा 2/12 गर्नुहोस्, एउटै कुरा हो। 2,67,200 into 1.5 into 60/360 अथवा 2/12 गर्नुहुन्छ भने 6680 तपाईँको इन्ट्रेस्ट कस्ट आयो। 6680, 6680 गर्दा तपाईँको बल्ल नेट एमाउन्ट रिसिप्ट अथवा नेट एमाउन्ट युज हुने भयो। 2,67,200बाट यो घटाउनुहुन्छ भने तपाईँको आउने भयो 2,60,520, 2,60,520। यो तपाईँको फ्याक्टरिङ अन्तर्गत तपाईँले प्राप्त गर्ने एमाउन्ट भनेको यही हो। अब यहाँनिर के छ भने हेर्नुहोस् है, फ्याक्टरिङ भनेको के हो? एकाउन्ट रिसिभेबल फ्याक्टरलाई बेच्ने हो, जसमा फ्याक्टरले रिजर्भ घटाउँछ, किनभने यो एकाउन्ट रिसिभेबल अहिले 360 छ भने यो रिटर्न हुने कुनै डिफेक्टिभ भएको कारणले सेल्स रिटर्न भएर यो घट्न सक्ने चान्स हुन्छ, त्यो कारणले रिजर्भ राखिन्छ। प्लस यसको आफ्नो क्रेडिट डिपार्टमेन्ट एक्सपेन्सेसहरू कभर गर्नको लागि कमिसन लिइदियो, अनि तपाईँको इन्ट्रेस्ट लिइदियो। केमा भन्दा क्वेसनले एकाउन्ट रिसिभेबलबाट रिजर्भ र कमिसन घटाएको एमाउन्टबाट निकाल्नुहोस् भन्थ्यो, त्यो अनुसार हामीले यो पिरियडको 60 दिनको पिरियडको हामीले इन्ट्रेस्ट निकाल्यौँ। यो एमाउन्ट बल्ल तपाईँ 3,20,000को एकाउन्ट रिसिभेबल हुँदा तपाईँलाई ब्याङ्कले अब 2 लाख अथवा फ्याक्टरले 2,60,520 मात्रै तपाईँलाई प्रोभाइड गर्छ। यो तपाईँको 2,60,520 युजेबल फन्ड भयो। अब एक्सपेन्सेस के लाग्यो त फ्याक्टरमा? हेर्नुहोस् त, फ्याक्टरमा लागेको एक्सपेन्सेस रिजर्भ भनेको तपाईँले एक्सपेन्सेस होइन, यो तपाईँले फ्याक्टरलाई तिर्नुपर्ने एमाउन्ट होइन। फ्याक्टर कमिसन र इन्ट्रेस्ट दुईवटा एक्सपेन्सेस छ यहाँ, यो दुईवटा एक्सपेन्सेस छ। अब क्रेडिट डिपार्टमेन्टको सेभिङहरू हुनसक्छ, तर क्वेसनले तपाईँलाई यहाँ क्रेडिट डिपार्टमेन्टमा कति सेभिङ हुन्छ भनेर भनेको छैन। यदि तपाईँले आफूले अहिले फ्याक्टरिङ नगरेर अब फ्याक्टर गर्न खोज्नु भएको भने तपाईँले क्रेडिट डिपार्टमेन्ट हटाउन सक्नुहुन्छ। क्रेडिट डिपार्टमेन्ट हटाएको कारणले तपाईँको सेभिङ कति हुन्छ भनेर पनि दिन सक्छ। यो केस यहाँ भने छैन। यो त तपाईँको भयो net amount use in factoring. अब फर रिसिभेबल फाइनेन्सिङ, रिसिभेबल फाइनेन्सिङको लागि एकाउन्ट रिसिभेबल कति छ? 3,20,000 नै छ। लेस रिजर्भ कति छ हेर्नुहोस्, रिजर्भको रेट 20% छ। 20% अफ 0.20 इन्टु 3,20,000 भनेको 32 दुना 64,000। 3,20बाट तपाईँले 64,000 घटाइदिनुहोस्, आयो तपाईँको 2,56,000, 2,56,000। अनि तपाईँको हेर्नुहोस् यहाँ कमिसन यहाँ रिसिभेबलमा छैन, सिर्फ इन्ट्रेस्ट छ। लेस इन्ट्रेस्ट, इन्ट्रेस्ट भनेको 2,56,000 इन्टु इन्ट्रेस्टको रेट 15% नै हो, 0.15 इन्टु 2/12 नै हो यो पनि गर्दा तपाईँको आयो 2,56,000को 15%ले 2 महिनाको ब्याज भनेको तपाईँको 6400 भयो, 6400। यो घटाउनुहुन्छ भने नेट एमाउन्ट युज आयो। नेट एमाउन्ट युज भनेको तपाईँले घटाइदिनुहोस् 2,56बाट 6,400 घटाउनुहोस्, आउँछ 2,49,600।
2,49,600। यसरी हामीले फ्याक्टरिङको र एकाउन्ट रिसिभेबलबाट नेट एमाउन्ट युज गर्ने एमाउन्ट निकाल्यौँ। अब हेर्नुहोस्, यो फ्याक्टरिङमा कस्ट भनेको एउटा कमिसन हो, एउटा इन्ट्रेस्ट हो। अनि रिसिभेबल फाइनेन्सिङमा रिजर्भ कस्ट हुने कुरो भएन, तपाईँको इन्ट्रेस्ट मात्रै कस्टको रूपमा छ। यिनी कस्टहरू के हुन् त भनेको 6 मन्थका कस्टहरू हुन्। यसरी हामीले रिक्वायर्ड ए, बी र सी गऱ्यौँ। अब रिक्वायर्ड डीमा तपाईँलाई के सोधेको छ हेर्नुहोस्। रिक्वायर्ड डीमा what is the total amount of rupee cost under factoring as compare to receivable financing भन्यो। अब तपाईँको फ्याक्टरिङ र रिसिभेबल फाइनेन्सिङको तपाईँ टोटल कस्ट निकाल्नु पर्यो। टोटल कस्ट निकाल्नको लागि मैले अलिकति ठाउँ खाली गर्नुपर्ने देखियो। भिडियो ठुलो भयो भने तपाईँको अपलोड गर्न धेरै समस्या भइरहने हुँदा भिडियो मैले सकेसम्म कम बोलेर छोटो बनाउन कोसिस गरिरहेको छु। अब हेर्नुहोस्, टोटल कस्ट अन्डर फ्याक्टरिङ, फ्याक्टरिङको कस्ट तपाईँलाई थाहा छ, दुईवटा कस्ट छ, एउटा इन्ट्रेस्ट छ, एउटा कमिसन छ। अनि तपाईँको रिसिभेबल फाइनेन्सिङको तपाईँको कस्ट एउटा मात्रै छ, इन्ट्रेस्ट कस्ट। रिजर्भलाई कस्ट मानिँदैन, त्यो कुरालाई ख्याल गर्नु होला। रिजर्भ भनेको एकाउन्ट रिसिभेबल घट्न सक्ने चान्सेस अथवा सेल्स रिटर्न हुन सक्ने चान्सेसको कारणले फ्याक्टरले आफू सुरक्षित हुनको लागि राखेको एमाउन्ट हो। अब हेर्नुहोस्, D number, calculation of total annual cost under both alternative. दुईटै अल्टरनेटिभमा आउनु total annual cost for factoring. फ्याक्टरिङलाई निकालिदिनुहोस्। फ्याक्टरिङमा कस्ट दुईटा छ हेर्नुहोस्, एउटा कस्ट छ फ्याक्टर कमिसन, त्यो भनेको कति पिरियडको हो भन्दाखेरि यो रिसिभेबल त तपाईँको 2 महिनाको हो नि त। यो रिसिभेबल 2 महिनाको हो भने अथवा 60 दिनको हो भने यो कस्ट भने 2 महिना अथवा 60 दिनको हो। त्यस कारण factor commission equal to 4800 into 6 गरेर तपाईँले एक वर्षको निकाल्न सक्नुभयो। 4800 इन्टु 6 गर्नुहुन्छ भने तपाईँको 28,800 भयो। 28,800, 28,800। त्यस्तै इन्ट्रेस्ट तपाईँको कति छ? 6680 छ, त्यो पनि 2 महिनाको हो। 6680 इन्टु 6 गरिदिनुहोस्, यो तपाईँको मल्टिप्लाई गर्दा आउँछ 40,080, 40,080। दुईटा जोडिदिनुहोस्, total annual cost under factoring भनेको तपाईँको रुपिज 68,880, रुपिज 68,880 तपाईँको फ्याक्टरिङको कस्ट भयो। त्यस्तै गरी यो ए मानिदिनुहोस् तपाईँ, डीको ए, डीको B under receivable financing, receivable financing. Receivable फाइनेन्सिङमा हेर्नुहोस् त, तपाईँको एकाउन्ट रिसिभेबलबाट हामीले रिजर्भ घटाएको छौँ अनि कमिसन घटाएको छौँ, यहाँ तपाईँको सरी इन्ट्रेस्ट घटाएको छौँ, कमिसन यहाँ छैन। इन्ट्रेस्टको एमाउन्ट भनेको 6400 छ, 2 महिनाको भनेपछि एक वर्षको इन्टु 6 हुने भयो। Interest cost equal to interest cost भनेको 6400 इन्टु 6 गर्दा तपाईँको कति आउने भयो? 6400लाई 6ले मल्टिप्लाई गर्नुहोस्, तपाईँको 38,400 यसको टोटल कस्ट भयो। यही नै टोटल कस्ट, यसमा तपाईँको कमिसन छैन, टोटल एनुअल कस्ट। ल, यसरी हामीले रिक्वायर्ड डीमा फ्याक्टरिङ अन्तर्गत टोटल कस्ट कति लाग्छ र रिसिभेबल अन्तर्गत टोटल कस्ट कति लाग्छ भनेर निकाल्यौँ। अब तपाईँलाई रिक्वायर्ड ईमा सोधेको छ, क्वेसन हेर्नुहोस्। रिक्वायर्ड ईमा what is the annual effective percentage financing cost paid on money received under the factoring as compared to receivable financing? तपाईँको टोटल एनुअल कस्ट कति हो भनेर सोध्यो। फ्याक्टरिङमा टोटल इफेक्टिभ एनुअल कस्ट भन्यो होला। What is the annual effective percentage? EIR सोध्यो तपाईँलाई। एनुअल इफेक्टिभ कस्ट अथवा इएआर भन्न सक्नुहुन्छ, एनुअल इफेक्टिभ रेट अथवा एनुअल पर्सेन्टेज कस्ट भन्न सक्नुहुन्छ। इआइआर अथवा इएआर दुइटै भन्ने चलन छ। अब फ्याक्टोरिङमा तपाईँले नेट एमाउन्ट युज गरेको 2,60,500 हो, फ्याक्टोरिङको टोटल कस्ट 68,880 हो। त्यस्तै रिसिभलमा तपाईँले एमाउन्ट युज गरेको 2,49,600 हो, यसको कस्ट भनेको 38,400 हो। भनेको फ्याक्टोरिङको र रिसिभल दुइटैको एपिसीको फर्मुला के हो? Total cost divide by usable amount हो। भनेपछि फ्याक्टोरिङमा तपाईँको 68,880 डिभाइड बाई युजेबल एमाउन्ट 2,60,500 गर्नु एपिसी आउने भयो। त्यस्तै रिसिभलमा total cost 38,400 divide by usable fund 249,600 गर्नुभयो भने यसको एपिसी आउने भयो। यसरी हामीले एपिसी निकाल्न सक्छौँ। एपिसी निकालिसकेपछि हामीले सजिलैसँग इआइआर पनि निकाल्न सक्छौँ। मैले अब यहाँ माथितिर मेटिदिएँ, जे चाहिन्छ म त्यति मात्र राखेँ। हेर्नुहोस् है, अब हामी एपिसी र इआइआर निकाल्न गइरहेछौँ। एपिसी इआइआर 68,880 छ यहाँ। फ्याक्टोरिङ र सोधेको क्वेसनले इआइआर हो, तर तपाईँले पहिला एपिसी निकाल्नुभयो भने एपिसीको फर्मुलालाई तपाईँले इआइआरमा सजिलै कन्भर्ट गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् है, नम्बर ईमा eco first APC is equal to what? APC and EIR बनाइदिनुहोस्, and EIR is equal to what? For factoring APC is equal to total cost divide by usable fund अथवा नेट प्रोसिड इन्टु 100 भयो। भनेको तपाईँको टोटल कस्ट 68,880 हो, 880 डिभाइड बाई फ्याक्टोरिङबाट तपाईँको नेट प्रोसिड अथवा नेट एमाउन्ट रिसिभ अथवा युजेबल फन्ड भनेको 2,60,500। नेट प्रोसिड भन्न सक्नुहुन्छ, नेट एमाउन्ट रिसिभ भन्न सक्नुहुन्छ अथवा युजेबल फन्ड भन्न सक्नुहुन्छ। इन्टु 100 गरिदिनु भयो भने तपाईँको यसको एपिसी आउने भयो 26.44, 26.44% यसको एपिसी हो। Therefore EIR is equal to formula के हो? 1 प्लस एपिसी अपन यम को पावर यम माइनस 1 हो। अब तपाईँले यहाँ एपिसी राख्नुहुन्छ भने अपन यम पावर यम हुन्छ, होइन 1 प्लस पेरियोडिक रेट राख्नुहुन्छ भने पावर यम मात्रै हुन्छ, तल यमले डिभाइड गरिँदैन, त्यो जान्नुभएकै होला। एपिसी राख्दा यमले डिभाइड हुन्छ भने यहाँ पेरियोडिक राख्नुहुन्छ भने यमले डिभाइड हुँदैन। 1 प्लस एपिसी भनेको 0.2644, किनभने यो पर्सेन्टमा हामी राख्दैनौँ किन अरू इलिमेन्टहरू पर्सेन्टमा छैन, पर्सेन्ट हटायौँ। अपन यम भनेको 60 दिनमा तपाईँको रिसिभल कन्भर्ट हुन्छ भनेपछि नम्बर अफ यम भनेको number of compounding period in a year हो, 60 दिनमा हुन्छ भने वर्षमा 6 चोटि हुने भयो, माइनस 1 गर्दा तपाईँको 29.44% तपाईँको इआइआर आउने भयो। यसरी हामीले फ्याक्टोरिङको इआइआर निकाल्यौँ। अब तपाईँले यसै गरी रिसिभल फाइनेन्सिङको इआइआर निकाल्न सक्नुहुन्छ। रिसिभल फाइनेन्सिङको इआइआर निकाल्नको लागि मैले फेरि मेटिदिएँ यहाँनिर 38,400 हाम्रो टोटल कस्ट छ, सम्झनु होला। प्लेजिङ एकाउन्ट रिसिभलको total cost 38,400 for receivable financing. APC is equal to total cost divide by net amount received अथवा नेट प्रोसिड इन्टु 100। 38,400 तपाईँको टोटल कस्ट हो यसको, अनि नेट एमाउन्ट रिसिभ भनेको 2,49,600 तपाईँले पाउनुभएको यसबाट 2,49,600 इन्टु 100 गर्नुहुन्छ भने तपाईँको आउँछ, क्यालकुलेटरमा हान्नुहोस्, यसको पर्सेन्ट आउँछ 15.38%, 15.38%। अब तपाईँको कम्पाउन्डिङ पिरियड M6 भएको हुँदा इआइआर योभन्दा केही बढी नै हुनु पर्यो। EIR is equal to 1 plus APC divide by M को पावर एम माइनस 1 भनेको 1 प्लस एपिसी भनेको यो फ्रेक्सन हटाइदिनुहोस्, 1.1538 डिभाइड बाई 6 को पावर 6 माइनस 1 गर्दा तपाईँको एनुअल पर्सेन्टेज कस्ट आउने भयो 16.40%, 16.40%। अब रिक्वायर्ड ई पनि हामीले गऱ्यौँ, एपिसी निकालिसक्यौँ, इआइआर निकालिसक्यौँ दुइटै अल्टरनेटिभको। हामीले यति बेरसम्म रिक्वायर्ड एमा एकाउन्ट रिसिभेबल निकाल्यौँ, रिक्वायर्ड बीमा डेज सेल आउटस्ट्यान्डिङ डिएसओ निकाल्यौँ, रिक्वायर्ड सीमा गएर तपाईँको नेट एमाउन्ट रिसिभ फ्याक्टरिङको र नेट एमाउन्ट रिसिभ प्लेजिङको निकाल्यौँ। त्यस्तै रिक्वायर्ड ईमा गएर दुइटै अल्टरनेटिभको एपिसी र इआइआर निकाल्यौँ। अब हेर्नु त एपिसी के छ, फ्याक्टरिङको इआइआर हेर्नुहोस्, इआइआर 29% अनि रिसिभेबलको इआइआर 16.40%। तपाईँलाई पेमेन्टमा समस्या भएको कारणले, आफ्ना सप्लायरहरूलाई पेमेन्ट गर्न नसकेको कारणले तपाईँ फाइनेन्सिङ अल्टरनेटिभमा जाँदै हुनुहुन्छ भने कुन अल्टरनेटिभ लिन ठिक छ भन्दा हामीले कस्टबाट हेर्नु पर्यो। यदि फ्याक्टरिङ गर्नुहुन्छ भने तपाईँको एक्चुअली लाग्ने कस्ट भनेको 29.44% हो भने तपाईँको प्लेजिङ एकाउन्ट रिसिभेबलमा जानुहुन्छ भने तपाईँको कस्ट भनेको 16.40% छ। अब अवश्य पनि तपाईँले account receivable financing alternative choose गर्नुहुन्छ। तपाईँको रिक्वायर्ड के छ, अबको रिक्वायर्ड हेर्नुहोस्, कता गयो क्वेसन। अबको रिक्वायर्ड भनेको which method of financing should the company utilize भनेर, कम्पनीले कुन मेथड युटिलाइज गर्नुपर्छ भनेर सोध्यो तपाईँलाई। अब मैले यहाँनिर अलिकति मेटिदिएँ, थोरै मात्रै, थोरै। अब तपाईँ थ्योरिटिकली लेखिदिनुहोस्, which method should company utilize भनेको छ। Required last, required number F, which method use भनेपछि तपाईँ डिसिसन टेबल भनेर लेखिदिनुहोस् एउटा डिसिसन टेबल। फ्याक्टरिङ, तपाईँको फ्याक्टरिङ अनि यतातिर तपाईँको रिसिभेबल फाइनेन्सिङ। हेर्नुहोस् है, एपिसी फ्याक्टरिङमा कति आएको 26.44% हो, अनि यतातिर 15.38%। इआइआर फ्याक्टरिङमा तपाईँको आएको हो 29.44%, 29.44%, अनि यतातिर आएको 16.40%। अब डिसिसन लेखिदिनुहोस्, the company should go for receivable financing, यहाँनिर प्लेजिङ भन्न खोज्या हो, because EIR of this alternative is lower than factoring. फ्याक्टरिङको भन्दा तपाईँको रिसिभेबल फाइनेन्सिङको annual percentage effective annual percentage cost तपाईँको लोवर छ, जसले गर्दा तपाईँ अब तपाईँले एपिसी नराख्दा पनि हुन्छ, इआइआरबाट मात्र डिसिसन दिन सक्नुहुन्छ। इआइआर भनेको फ्याक्टरिङको 29% छ भने यसको 16% छ। अवश्य पनि हामी रिसिभेबल फाइनेन्सिङ अन्तर्गतको अल्टरनेटिभमा जान सक्छौँ, जसले गर्दा कम्पनीले कमभन्दा कम फ्याक्टरिङको तुलनामा कम रेटमा फाइनेन्सिङ गर्न सक्छ। यो थियो तपाईँको कर्पोरेट फाइनेन्सिङ अन्तर्गतको फ्याक्टरिङ र रिसिभेबल फाइनेन्सिङ अल्टरनेटिभ रहेको एउटा लामो क्वेसन, जुन केसको रूपमा लगभग सबै बुकहरू राखेका छन्। अब तपाईँले फ्याक्टरिङ के हो, फ्याक्टरिङमा कसरी क्यालकुलेसन गर्न सकिन्छ भन्ने कुरा केही रूपमा अवश्य पनि बुझ्नुभयो होला। फ्याक्टरिङका अरू पनि डिफ्रेन्ट क्वेसनहरू छन्, जहाँ क्रेडिट डिपार्टमेन्टका सेभिङहरूका कुराहरू गर्ने क्वेसनहरू पनि हुन्छ, त्यस्ता क्वेसन पनि हेर्दै गर्नुहोला। मैले सकेसम्म आगामी दिनमा पनि अझै भिडियोहरू प्रस्तुत गर्ने जमर्को गर्नेछु। केवल तपाईँहरूको लाइक कमेन्टको अपेक्षामा छु। हस्त, धन्यवाद, नमस्कार।